परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। आजको जुन शिक्षामा हामी हेर्न गइरहेका छौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले दिनुभएको प्रकाश अनुसार आज बोल्नलाई मलाई सहायता गर्नुहोस् अनि हामी सबैलाई बुझ्नलाई तपाईँले सामर्थ्य, त्यो समझ शक्ति दिनुहोस्, ताकि तपाईँको योजना, तपाईँको वचनको कुराहरूमा सदैव लागेर हामी हिँड्न सकौँ। प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। मण्डली परिवार, आज मैले तपाईँहरूको बिचमा ल्याएको वचनको शिक्षा तपाईँले यहाँ देखिहाल्नुभयो कि हाम्रो परमेश्वर, मैले चाहिँ के सिम्पल नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने मात्र ल्याएको छु, तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुन्छ जसले तपाईँको ब्याड सिचुएसनलाई, तपाईँको खराब समयलाई, तपाईँको खराब परिस्थितिलाई राम्रोमा परिवर्तन गर्न सक्नुहुन्छ। प्रेज आमेन। त्यही कारण नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। मैले यो कुरा तपाईँहरूको बिचमा यो टपिकमा राख्न लागेको छु, किनभने तपाईँ र मैले जान्नु जरुरी छ। कतिचोटि हाम्रो जीवनमा गाह्रो कुराहरू भइरहेको हुन्छ, बुझ्नुभयो नि, नराम्रो कुरा जे पनि, हामी नराम्रो चाहिँ खालि नराम्रो मात्र होइन, तर स्ट्रगल छ नि त होइन, हरेक कुरामा साह्रो कुराहरू छ। तर म तपाईँलाई भन्छु, साह्रो अवस्थामा, तपाईँको जीवनमा गाह्रो अवस्थामा पनि जब तपाईँले परमेश्वरमाथि भरोसा गर्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरमाथि हिँड्न थाल्नुहुन्छ, जब तपाईँ परमेश्वरमाथि आफ्नो विश्वासलाई राखिरहनुहुन्छ, म तपाईँलाई भन्छु हाम्रो परमेश्वर चाहिँ त्यो नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यो नराम्रोलाई राम्रोमा लाने परमेश्वर हुनुहुन्छ। कतिचोटि तपाईँलाई एउटा कुरा जान्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँको जीवनमा परमेश्वरको योजना छ भने नि, याद गर्नुहोस्, मलाई मजाले सुन्नुहोस् है, तपाईँको जीवनमा परमेश्वरको योजना छ भने दुष्टले तपाईँको जीवनमा धेरै साह्रो गाह्रो समय ल्याउँछ प्रयोजन। तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको आर्थिकमा, तपाईँको वैवाहिक जिन्दगीमा, हरेक कुरामा होस्, दुष्टले चाहिँ बिगार्न खोज्छ क्या, बिगार्न खोज्छ, तपाईँलाई आक्रमण गर्छ, तपाईँलाई छुन खोज्छ। किन भन्दाखेरि एउटा सानो कुरा म तपाईँलाई भन्छु, आज मिठो कुरा छ, मलाई मजाले सुन्नुहोस्। यो होइन, हाम्रो सोच चाहिँ के छ भने यो मान्छे अलिक कमजोरी छ कि, अलिक दुर्बल छ कि, त्यही भएर दुष्टले यसको जीवनमा धेरै साह्रो गाह्रो ल्याएको भन्छ नि हामी मान्छेहरू, कतिचोटि हाम्रो त्यो खालको सोच छ। तर खासमा त्यो मान्छे कमजोर र दुर्बल भएर दुष्टले उसको जीवनमा साह्रो गाह्रो ल्याएको होइन, प्रयोजन होइन। खासमा चाहिँ समथिङ त्यो मान्छेको जीवनमा परमेश्वरको केही योजना छ, बुझ्नुभयो नि? त्यो मान्छेको जीवनमा परमेश्वरको केही योजना छ, त्यही कारणले गर्दा दुष्टले त्यो मान्छेको जीवनमा गाह्रो अवस्था ल्याइदिन्छ क्या। किन भन्दा तपाईँलाई थाहा छ, कुनै पनि रुख त हामीले सानो पहिले स्कुलमा पढ्दाखेरि एउटा कुरा पढेको थियौँ, तपाईँलाई थाहा छ, निमको पत्ता चाहिँ त्यो एकचोटि एउटा फटा हुन्छ राजकुमार, अनि त्यो फटा राजकुमार चाहिँ खालि अरूलाई हेप्ने उ गर्ने होइन, भनेको नसुन्ने खालको हुन्छ नि। त्यो एउटा स्टोरी थियो क्या, बुकमै थियो। त्यो स्टोरीको नाम मैले बिर्सेँ, सायद 2-3 क्लास, 3 क्लास, 5 क्लास कतिमा यस्तैमा थियो है, नेपालीमै थियो जस्तो लाग्छ मलाई। के हुन्छ भने त्यो राजकुमारको बानी अरूलाई, ऊ राजकुमार भनौँ एउटा, त्यो उसले चाहिँ अरूलाई घृणा गर्ने, मन नपराउने, अरूप्रति नराम्रो व्यवहार गर्ने मान्छे हुन्छ क्या। अनि एक दिन यसलाई ठुलो, त्यो मान्छेलाई ठुलो ज्ञानी मान्छेकोमा लान्छ, अनि त्यो ठुलो ज्ञानी मान्छेले उसलाई के भन्छ थाहा छ त्यति बेला, त्यो के अरे त्यो नि के भन्छ त्यो तितो हुन्छ नि रुख, के अरे पाती होइन, निमपाती, निमको रुख होइन, निमको रुखको चाहिँ उसले बोटको त्यो पत्ता 2-3 वटा मात्र टिपेर त्यो फुच्चेलाई खानु दिन्छ क्या। अनि उसले ट्याक्क टपाएर यस्तो खानु, चा थु यो तितो रहेछ भनेर उसले फ्याँक्छ, उसलाई मन पर्दैन नि त, थु तितो रहेछ भनेर फ्याँकेपछि चाहिँ अनि त्यो उसले के गर्छ भने त्यो जति पनि त्यो निमको बोटहरू सानो सानो हुन्छ, उसले सानोमै उक्काइदिनु फ्याँक्छ, उक्काएर उक्काउनु थाल्छ सानो, त्यो सानो सानोलाई। अनि त्यहाँदेखि किन तिमीले उक्काएको भन्दा उसले के भन्छ, यो मिठो हुँदैन रहेछ, यो ठुलो भएर पनि यसको पात राम्रो हुँदैन, राम्रो स्वाद आउँदैन, त्यही भएर यसलाई सानोमै फ्याँकिदिएको भन्छ क्या। अनि त्यो ज्ञानी बुद्धिमानी मान्छेले के भन्छ भने, हो हेर, तिमीले सानोमा यसलाई फ्याँक्यौ, ठुलो भइ सक्दैन, त्यसरी नै तिम्रो जीवनमा भएको नराम्रो कुराहरूलाई पनि के छ, सानोमै निकाल, फ्याँक, ठुलो भइ सक्दैन, नत्र कसैले पनि तिमीलाई मन पराउँदैन तितोपनले भनेर एउटा ज्ञानको कुरा छ। मैले तपाईँलाई किन भन्नु खोजेको भने कतिचोटि सानोमै त्यो के भन्छ त्यो बिरुवामा नै जराबाट उखाल्नु सजिलो हुन्छ बोटहरू, बुझ्नुभयो नि, सजिलो हुन्छ, तर त्यसले जरा गाडिसकेपछि उखाल्नु गाह्रो हुन्छ क्या। अनि दुष्टले पनि त्यो मानिसको जीवनमा सानो हुँदाखेरि नै नि गाह्रो अवस्थाहरू ल्याइदिन्छ प्रयोजन, बुझ्नुभयो नि। आत्मामा सानो हुँदा नै, शरीरमा कुरा होइन, आत्मामा सानो हुँदा नै, इभन म तपाईँलाई भन्छु, कतिचोटि उसको जीवनमा कार्य नहुँदा नै, कतिचोटि उसले केही नजानेको बेलामै, कतिचोटि उसलाई थाहै हुँदैन आत्मिक कुरा, स्पिरिचुअल कुरा, त्यति बेला नै दुष्टले त्यो मानिसको जीवनलाई नष्ट गर्नलाई विभिन्न आक्रमण गर्छ प्रियजन। त्यही कारण याद गर्नुहोस्, तपाईँको जीवनमा समस्या आउँदैछ भने याद गर्नुहोस् कि त्यो दुष्टले तपाईँको जीवनमा केही छ जुन कुराबाट दुष्ट डराउँदैछ प्रियजन। तपाईँभित्र केही कुरा छ परमेश्वरको योजना जुन कुराबाट शैतान डराउँदैछ। त्यही कारणले गर्दा तपाईँको जीवनलाई नष्ट गर्नलाई सानोमा विभिन्न गाह्रो अवस्थाहरू तपाईँको जीवनमा ल्याइदिन्छ प्रियजन। किन थाहा छ? किनभने सानोमा यो गाह्रोमा पऱ्यो भने, साह्रोमा पऱ्यो भने त डेफिनेटली यो पछि उठ्नु सक्दैन। यसलाई सानोमा म डिस्ट्रोय गर्न चाहन्छु। तर हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ नि, त्यो गाह्रो अवस्था दुष्टले ल्याइदिए तापनि त्यो गाह्रो अवस्थालाई फेरि राम्रोमा परिवर्तन गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। राम्रोमा त्यसलाई बदल्नु हुने हाम्रो परमेश्वर हुनुहुन्छ प्रियजन। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न अति जरुरी छ, अति जरुरी छ। म थोरै कुरा आज तपाईँहरूलाई, धेरै कुराहरू छ तर म थोरै कुराहरूमा लान चाहन्छु। तपाईँले मसँग पढाउँछ त उत्पत्तिको पुस्तक 37 अध्यायमा। आज मैले यहाँ भर्स राखेको छैन है, पुरै पुरै भर्स राखेको छैन, तर म पुरै बुकबाट तपाईँहरूलाई आज बोल्दैछु र तपाईँले नोटमा लेखेर राख्नुहोस्। आमेन। या त यहाँ आउँदाखेरि फोटो खिचेर राख्नुहुन्छ कि या के गरेर राख्नुहुन्छ, राख्नुहोस्। तर घरमा गएर तपाईँहरू सबले आज बाइबल पढ्नुपर्ने हुन्छ, होल च्याप्टर, होल पुरै बुकहरू। आमेन। सबैले मसँग आउनुहोस् त, म आज घरमा गएर बाइबल पढ्छु। आमेन भनिसक्नु भएको छ तपाईँहरूले। अब घरमा गएर आज पढ्नु, किनभने मैले तपाईँहरूको बिचमा आज भर्स ल्याएको छुइनँ, लामो लामो कुरा मैले होल कुरा तर तपाईँहरूलाई बताउन ल्याएको छु। त्यो उत्पत्ति 37 अध्यायबाट हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 37मा। अब सुन्नुहोस् है, उत्पत्ति 37 अध्यायमा अब तपाईँले एउटा कुरा के जान्नुहोस् भन्दाखेरि योसेफको जीवनमा परमेश्वरको योजना हुन्छ है प्रियजन। सुन्नुहोस् है, योसेफको जीवनमा परमेश्वरको योजना हुन्छ अनि जुन योजनालाई चाहिँ योसेफले के गरेको हुन्छ भने जानेको हुँदैन प्रियजन। के गरेको हुँदैन? योसेफले जानेको हुँदैन परमेश्वरको योजना, किनभने ऊ एउटा केटाकेटी मात्रै हुन्छ, सानो केटो हुन्छ, फुच्चे केटो। र बाइबलले यहाँ के भन्छ भने, त म पढ्नु चाहन्न तर म तपाईँहरूलाई मजाले बताउँछु ल। बाइबलले के भन्छ भने योसेफको जीवनमा परमेश्वरको योजना भएको कारणले गर्दा परमेश्वरले योसेफलाई उसको भविष्य देखाउन थाल्नुहुन्छ। मतलब योसेफको जीवनमा परमेश्वरले राख्नुभएको योजनाहरू परमेश्वरले योसेफलाई देखाउन थाल्नुहुन्छ, तर योसेफलाई थाहै हुँदैन त्यो कुराहरू, उसले बुझ्नु सक्दैन त्यो कुराहरू। हेर्नुहोस् है, जसको कारणले गर्दाखेरि उसले त्यो आफ्नो दाजुभाइहरूको बिचमा बोलेको कुराले गर्दा उसको दाजुभाइहरूले उसलाई घृणा गर्न थाल्छ। किन घृणा गर्छ भन्दा, किनभने एक त योसेफलाई फेरि के भन्छ, बाउले अति माया पनि गर्ने हुन्छ होइन। त्यति बेला योसेफ अब उसले माया गरेको पत्नीबाट जन्मेको, त्यो पनि धेरै वर्षपछि जन्मेको सानो छोरो हुन्छ होइन, एकदमै माया गरेर उसलाई धेरै उयो के भनौँ, बाउले चाहिँ धेरै त्यो उसलाई समय दिने, उसको लागि गिफ्ट राम्रो राम्रो किनिदिने हुनाले गर्दाखेरि त्यो दाजुहरूलाई अटोमेटिक डाहा परेको हुन्छ योसेफप्रति। अनि त्यो खण्डमा के हुन्छ भन्दाखेरि योसेफले जब आफूले देखेको सपनाहरू, दर्शनहरू आफ्नो दाजुहरूलाई बताउँछ, बाउलाई बताउँछ, दाजु झन् त्यही माथि रिसाउनु थाल्छ। तपाईँले 37 अध्याय पढ्दै जानुभयो भने पाउनुहुन्छ। अब म थोरै कुराहरू पढ्न चाहन्छु, सबै पढ्न चाहन्न हुन्छ। यहाँनिर सुन्नुहोस् है, 37:3बाट म हेर्न चाहन्छु। आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले अर्थात् याकुबले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। हेर्नुहोस् है, योसेफको दाजुहरूले योसेफसँग दुश्मनी राख्न थाल्यो, राम्रो बोल्न छोड्यो। अनि एकपल्ट योसेफले एउटा सपना देखे, तिनले त्यो सपना आफ्नो दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ, मेरो बिटो चाहिँ ठाडो भयो र तपाईँका बिटाहरू त्यसका चारैतिर जम्मा भए र मेरा बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् धेरै दुश्मनी राख्न थाले। योसेफले जब भन्छ, बिचरा उसलाई थाहै हुँदैन कि मेरो दाजुहरूले मसँग दुश्मनी राख्न थालेछ, थाहा हुँदैन। तर उसले चाहिँ के भन्छ, मैले सपना देखेँ कि, हेर्नु त यस्तो खालको सपना देखेँ हौ मैले।
मेरो बिटा पनि थियो, तपाईँहरूको पनि थियो, तर मेरो बिटालाई त तपाईँहरूको बिटाले त ढोग्नु पो थाल्यो, के भएको? मैले सपनामा त्यो देखेँ, बुझ्नुभयो नि। अनि त्यसको दाजुहरूले भन्छ, तेरो बिटालाई हाम्रो बिटाले ढोग्यो भनेपछि अब तँलाई हामीले ढोग्नु पर्ने, तैँले त्यो भन्नु खोजेको। त्यसै त रिस यहाँ बसिसकेको झन् थपिन थाल्यो, बुझ्नुभयो नि। रिसमा के भन्छ त्यो आगोमा त्यो पेट्रोल खनाइदिएको जस्तै, बुझ्नुभयो नि होइन। झन् रिस उठ्नु थाल्यो उनीहरूलाई। झन् फेरि मुनि अझै उसले भन्छ, अझै उसले, म पढ्छु अझै ल हुन्छ। अब 9 पनि, तब तिनले अर्को सपना देखेर तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ, सूर्य चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। तब तिनले आफ्ना बुवा र दाजुहरूलाई यो सपना बताए। तब तिनका बुवाले तिनलाई हप्काएर भने, किन तपाईँलाई थाहा छ याकुबले यति बेला हप्कारे छोरालाई त्योलाई भन्दाखेरि, किनभने याकुबलाई थाहा भइसकेको छ क्या कि अब योले यसो भन्यो भने यो दाजुहरू योसँग झन् रिसाउँछ, झन् उनीहरूको मनमा तितोपन गाडिन्छ। त्यही भएर उसले हतार हतार सेभ गर्नुको लागि उल्टै उसले कराउँछ, हतार हतार कराएर उसले के भन्छ भने, तैँले यो देखेको सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोक्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुवाले चाहिँ यी कुरा मनमा नै राखे अरे। मतलब योसेफको जीवनमा समथिङ परमेश्वरको योजना छ, उसको बाउले बुझिसकेको थियो, प्रेज बुझिसकेको थियो, तर योसेफले बुझेको थिएन, अनि योसेफको दाजुभाइहरूले नि बुझेको थिएन प्रेज। तर योसेफको बाउले बुझ्यो अनि उसले मनमै राख्यो कि केही छ। तपाईँले सोच्नुहुन्छ होला योसेफले त्यो गर्यो त्यही कारणले गर्दा उसको दाजुहरू रिसाएको, बाउले माया गर्यो त्यही कारण दाजुहरू रिसायो भन्ने तपाईँ लाग्छ होला तपाईँलाई। त्यो होइन प्रेजन, होइन, त्यो मात्र कुरा देख्दा आँखाले त्यस्तो हुन्छ प्रेजन। के हुन्छ, हाम्रो आँखाले देख्दा हामीलाई त्यो कुरा लाग्छ, तर रियालिटीमा के हो थाहा छ? जब कोही मानिसप्रति तपाईँलाई रिस उठेर आउनु थाल्छ, कोही मानिसप्रति तपाईँ ईर्ष्या बोक्न थाल्नुहुन्छ, कोही मानिसप्रति तपाईँको मनमा तितोपन तपाईँ गाडेर राख्न थाल्नुहुन्छ, कोही मानिसप्रति तपाईँ नकारात्मक कुराले भरिन थाल्नुहुन्छ भने याद गर्नुहोस्, यसको पछाडि दुष्ट्याइले तपाईँको मनमा बोलिरहेको छ प्रेजन। तपाईँको कानमा शत्रु शैतान फुसफुसाइरहेको छ प्रेजन। तपाईँको मनभित्र तपाईँको कानमा उसले आएर खालि नकारात्मक कुराहरू अरूको हालिदिइरहेको छ, त्यही कारणले गर्दा तपाईँभित्र त्यो नकारात्मक कुरा छिरिरहेको छ। हामी सोच्छौँ मान्छे हो नि हुन्छ, होइन, खासमा सबै पछाडि यो आत्मिक संसारमा हुने आत्मिक शक्तिको हात छ प्रेजन। या त त्यो ज्योतिको शक्ति या त त्यो अन्धकारको शक्ति प्रेजन। योसेफको दाजुहरूले योसेफप्रति माया राख्नुपर्ने ठाउँमा हाम्रो भाइ राम्रो हुँदैछ, हाम्रो भाइमा ओहो कस्तो केही समथिङ छ भनेर बुझ्नुपर्ने र उनीहरू झन् खुसी हुनुपर्ने ठाउँमा उनीहरू त उल्टा रिसाउनु थाल्यो। हाम्रो भाइ सानो छ, हामी सबैले वास्ता गर्नुपर्छ भन्नुको साटो त उनीहरू अझ उतिर डाही बनिन थाल्यो भन्छ बाइबलले। त्यसको मतलब के हो भन्दाखेरि योसेफको दाजुहरूको पछाडि नै तपाईँलाई थाहा छ योसेफको जीवनमा गाह्रो कुरा हालिदिनलाई शैतानले फुसफुसाउँदै थियो क्या प्रेजन। शैतानले बोल्दै थियो उनीहरूको मनमा, उनीहरूको कानमा प्रेजन। तपाईँलाई एउटा कुरा भन्छु, जब पनि कोही मानिसप्रति तपाईँको जीवनमा मनमा नराम्रो खयालहरू आउन थाल्छ भने याद गर्नुहोस्, त्यो परमेश्वरबाट होइन, त्यो दुष्टबाट हो प्रेजन। तपाईँको मनमा नराम्रो खयालहरू बोल्न थाल्छ भने याद गर्नुहोस्, त्यो परमेश्वरबाट होइन, त्यो दुष्टबाट हो। त्यति नै बेला भन्नुहोस्, त्यति बेला तपाईँले ए शैतान त मेरो मनमा बोल्नु पाउँदैनस्, चुप लाग भन्नुहोस् प्रेजन, हकार्नुहोस्। जब तपाईँलाई परमेश्वरको विपरीत कुराहरूमा मनमा ती कुराहरू चाहना आउँदैछ भने याद गर्नुहोस् प्रेजन, त्यो परमेश्वरबाट होइन, त्यो शैतानबाट हो। तपाईँ सोच्नुहुन्छ होला म त परमेश्वरको जाति, म त पवित्र जाति, म त उहाँको रगतले मोल तिरेर किनेको, खालि प्रभु मात्रै बोल्नुहुन्छ, अरू त बोल्नुहुन्न। प्रयोजन होइन, शैतान पनि बोल्छ प्रयोजन तपाईँसँग। तर तपाईँले चाहिँ चिन्नु पर्यो कि शैतान बोल्दैछ कि परमेश्वर बोल्दै हुनुहुन्छ। आमेन। योसेफको दाजुहरूसित त्यति बेला शैतान बोल्दै थियो प्रयोजन। किन थाहा छ? किनकि योसेफको जीवनमा परमेश्वरको योजना जुन थियो नि त्यसलाई नष्ट गर्न चाहन्थ्यो। त्यही कारणले त उसको दाजुहरूले योसेफलाई पछि के गर्छ थाहा छ? मार्ने योजना गर्छ। अझै मुनि तपाईँले पढ्दै जानु भने पाउनुहुन्छ, उनीहरूले मार्ने जब चाहना राख्नु थाल्छ योसेफको लागि, तर त्यति बेला त्यो एकजना जेठो दाजुले भन्छ, रुबेनले भन्छ, नमारौँ, यो पनि हाम्रै भाइ हो, रगतको साँचो चाहिँ लिनु हुँदैन है यसलाई भन्छ उसले। रगतै त नलिउँ, बलिदान ज्यानै त नदिउँ हामी। अनि त्यति बेला उनीहरू सबैले के गर्छ थाहा छ? त्यो रुबेन नभएको बेलामा खाल्डोमा राखेकोबाट झिकेर उनीहरूले बेचिदिन्छ। जब योसेफलाई बेचिदिन्छ, योसेफको जीवनमा हेर्नुहोस् त प्रेजन, गाह्रो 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 आउँदैछ क्या झन् प्रेजन, बुझ्नुभयो नि?
उसको जीवनमा के हुँदैछ? ब्याड, अझै नराम्रो, अझै नराम्रो हुँदै जाँदैछ। जब उसलाई लगेर त्यो राख्छ नि, त्यति बेला लाग्दाखेरि पोथिफरले किन्दाखेरि के भयो तपाईँ थाहा छ? त्यति बेला मान्छेहरूलाई भेडा बाख्रा बेच्नु हाम्रो नेपालमा देख्नुभएको छ, मेला जानुभएको छ नि, हाट बजार हो कि भन्नुहोस् त, भेडाको उलमा भेडा बाख्राहरू सबै राखेको हुन्छ नि, कुखुरा कसरी हो मोलतोल हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? मोलतोल भाउ साउ हुनु थाल्छ त्यहाँनिर, पुरा एक एकलाई सजाएर राखेको हुनु पर्यो। तपाईँ थाहा छ योसेफलाई पनि त्यति बेला त्यसरी नै सजाएर राखेको थियो, लाइक ए एनिमल, जनावर जस्तै गरेर बेच्नलाई। हिजोसम्म अघिसम्म भनौँ केही समय अगाडिसम्म बाउको प्यारो छोरा राम्रो लुगा लाएर हिँड्थ्यो, अहिलेको भाषामा भनौँ भने ब्रान्डेड लुगा लाएर हिँड्थ्यो त्यति बेला ऊ, किनभने उसको बाउले उसको लागि चाहिँ महँगो राम्रो लपेदा लुगाहरू लगाइदिन्थ्यो क्या उसलाई किनेर, राम्रो ब्रान्डेड। तर आज ऊ के भइसक्यो, एकैचोटि बेचिनुलाई जनावर जस्तो, उसको कुनै मूल्य नै छैन अहिले नो भ्यालु। उसको जीवनमा ब्याड हुँदैछ क्या प्रेजेन्ट, गाह्रो हुँदैछ। त्यति बेला पोथिफरले यसो हेर्छ, फुच्चे छ, जवान छ, यसलाई म लान्छु, पैसा दिन्छ, किनेर लान्छ। खासमा योसेफलाई जब पोथिफरले लिएर जान्छ नि प्रेजेन्ट, जनावर किनेर लगेको जस्तै हो त्यति बेला। त्यति बेला दासहरूको कुनै भ्यालु हुन्थेन, महत्त्व हुन्थेन। मालिकले मार्यो मार्यो, नो प्रब्लम, पायो, नो कानुन। त्यति बेला कुनै नियम थिएन, केही थिएन। दासलाई मार्यो मार्यो, सक्यो, कुट्यो कुट्यो, सक्यो, जे गर्दा नि भयो। तपाईँको घरमा पालेको कुखुरा तपाईँले काट्दा पनि भयो, राखेर अन्डा खाँदा पनि भयो, हो कि भन्नुहोस् त? घरभित्र ल्याएर बेड मुनि सुताउँदा नि भयो, फेरि बाहिर लगेर चिसो उयसमा सुताउँदा पुलिस आएर किन बाहिर राखेको तेरो कुखुरालाई भन्छ? भन्दैन नि प्रेजेन्ट, भन्छ भन्दैन, किनभने त्यो जनावर हो, जसरी तपाईँले पाले नै भयो। अझ त्योभन्दा पनि त्यति बेलाको समय झन् दासहरूको त नि जिन्दगी झन् त्योभन्दा खत्तम हुन्थ्यो प्रेजेन्ट, त्योभन्दा पनि खत्तम हुन्थ्यो। तर जब योसेफको जीवनमा सबै कुरा ब्याड भइरहेछ क्या प्रेजेन्ट, एभ्रिथिङ गाह्रो भइरहेछ। योसेफले आफ्नो सपना दाजुहरूलाई भन्छ, परमेश्वरले भन्नुभएको कुरा झन् उनीहरू त ऊप्रति इख गर्न थाल्छ, नराम्रो कुराहरू भन्न थाल्छ। म एउटा सानो तपाईँलाई बुद्धिको कुरा भनौँ, त्यही कारणले गर्दा कतिचोटि तपाईँभित्र आएको कुराहरू नि सबैलाई भन्दै नहिँड्नुहोस् प्रेजेन्ट, बुझ्नुभयो? भन्दै नहिँड्नुहोस्, किनभने तपाईँको कुरा बुझ्ने मानिसहरू नहुन सक्छ अरूहरू। तपाईँले भनेको झन् भिजन, तपाईँले भनेको दर्शनले त झन् उनीहरू तपाईँप्रति ईर्ष्या गर्न पनि सक्छ है प्रेजेन्ट। त्यसै कारणले तपाईँभित्र आएको भिजन दर्शनलाई भन्ने होइन क्या, त्यसलाई राख्नुहोस्, बरु त्यसमा काम गर्न थाल्नुहोस्। आमेन। यो होइन कि उसले त्यो दर्शन बतायो त्यसको दाजुले झन् उसलाई बेचिदियो, होइन, त्यो पनि होइन, त्यो पनि होइन, हुनु चाहिँ होइन। जसरी पनि योसेफको जीवनमा गाह्रो त आउनु सुरु गरिसकेकै थियो क्या, गाह्रो त जसरी पनि आउने नै हो। तर उसले भनेको दर्शनले, भिजनले चाहिँ झन् उनीहरू झन् चाहिँ थपियो क्या, झन् त्यो के अरे आगोमा तेल हालेको जस्तै घिउ हालेको जस्तै झन् भयो मात्रै, that's it. तर हुनु त उसको जीवनमा गाह्रो त दुष्टले उसको दाजुहरूसित अलरेडी बोलेर नै गाह्रो सुरु भइसकेको थियो क्या, खराबी आउन थालिसकेको थियो उसको जीवनमा प्रेजेन्ट सुरु गरिसकेको थियो आउन त। जब योसेफ पोथिफरको घरमा जान्छ, तपाईँले मसँग पढ्दै जानुभयो भने पाउनुहुन्छ अझै यो कुराहरू 39 मा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। जब योसेफ, हामी 37 देखि पढ्दै जानेछौँ है भरे घरमा, आमेन। 37, 38, 39, 40 पढ्दै जानेछौँ, अझै 41 तपाईँहरूले बुझ्नुहुनेछ भरे, 40, 41 सबै। तपाईँले पढ्नु आएन भने नि मोबाइलमा भयो भने नानीहरूलाई लगाइदिए भनेर नि त्यो बोल्ने खालको मोबाइल हुन्छ नि, मोबाइलमा बाइबल कानमा लाएर भने सुन्नुपर्ने हुन्छ है अब आज चाहिँ धेरै नै। आमेन। प्रेजेन्ट सुन्नुहोस्, जब ऊ पोथिफरको घरमा पुग्छ योसेफ, पोथिफरको घरमा बस्दाखेरि पनि तपाईँलाई थाहा छ योसेफको कारणले गर्दा पोथिफरको घरमा आशिष आउन थाल्छ। किन थाहा छ? किनभने योसेफ परमेश्वरलाई आदर गर्ने व्यक्ति हुन्छ। तर त्यहाँ एकछिन देख्दाखेरि यस्तो लाग्छ ऊ त्यहाँको सबै नोकरहरूको पनि हेड हुन्छ, राम्रो हुन्छ, देख्दाखेरि यस्तो लाग्छ कि उसको जीवन अलिकति राम्रो भयो भन्ने कुरा। तर जब उसको जीवन अलिकति राम्रो मात्र भयो भन्ने जस्तो जब फिल जब आउनु थाल्छ, त्यति बेला फेरि तपाईँलाई थाहा छ दुष्ट्याइले अर्को कुरा बोल्न थाल्छ पोथिफरको श्रीमतीसित। त्यो के हो थाहा छ? कि योसेफप्रति उसको नराम्रो नजर पर्न थाल्छ क्या प्रेजेन्ट, पोथिफरको श्रीमतीको। जब पोथिफरको श्रीमतीको नराम्रो नजर जब योसेफप्रति पर्नु थाल्छ, तपाईँलाई के लाग्छ? मान्छे हो आउँछ प्रेजेन्ट, मान्छे आउँछ मात्र होइन, किनभने हरेक खराब, मैले अघि पनि भने, हरेक खराब नकारात्मक सोच र विचार र चाहनाको पछाडि जहिले पनि दुष्ट्याइ तपाईँसँग बोलिरहेको हुन्छ प्रियजन। जहिले पनि दुष्ट्याइले तपाईँको कानमा, तपाईँको मनमा फुसफुसाइरहेको हुन्छ है प्रियजन। याद गर्नुहोस् त्यो चाहिँ, किनभने तपाईँलाई परमेश्वरको आत्माले बेविचार गर, बेविचार गर भनेर फुस्कुराउँदैन प्रियजन, तर दुष्ट आत्माले तपाईँलाई फुस्फुसाउँछ, उकास्छ तपाईँलाई, के हुन्छ र, केही हुँदैन, it's okay, बुझ्नुभयो नि। परमेश्वरको आत्माले तपाईँलाई बाज गएर हान्दे त्यसलाई भन्दैन, बुझ्नुभयो नि। तर दुष्ट आत्माले तपाईँलाई भन्छ, तँलाई यसले होचाउनु खोजेको, होचाउनु खोजेको, तँलाई के निउ खोजेको, बताइँदैन त त्यो तपाईँको स्पिरिटमा, त्यो आत्मा मनमा बोल्नु थाल्छ। परमेश्वरको आत्माले तपाईँलाई भन्दैन तँलाई त केही गुनेन त, मानेन त, केही बुझेन त भन्दैन प्रियजन। तर दुष्ट आत्माले त्यति बेला मान्छेसँग बोल्न थाल्छ। त्यही कारण तपाईँको मनमा, तपाईँको कानमा कुन आवाज आउँदैछ त्यसलाई जान्नुहोस् प्रियजन। कतिचोटि तपाईँलाई लाग्छ कि शैतान मनमा मात्रै बोल्छ, परमेश्वरलाई म त सरी के भन्छ, तपाईँलाई म भन्छु परमेश्वरको नाउँमा याद गर्नुहोस्, तपाईँले बुझ्नुहोस् कि दुष्ट चाहिँ मानिसद्वारा पनि बोल्छ तपाईँसँग, साँच्ची भनेको। तर तपाईँ परमेश्वरको मानिस भएपछि तपाईँले बुझ्नु पर्यो कि यो परमेश्वरको आवाज हो, परमेश्वर बोल्दै हुनुहुन्छ कि यो शैतान बोल्दैछ। जुन कुरा प्रभु यीशुले पत्रुसको जीवनबाट हामीलाई बताउनुहुन्छ। एकछिनमा पत्रुसलाई भन्छ तपाईँ परमेश्वरको पुत्र, प्रभुले भन्नुहुन्छ यो त तिमी होइन, पवित्र आत्मा तिमीबाट बोलेको, पवित्र आत्माले तिमीलाई दिएको यो। एकछिनमा फेरि यीशुले भन्नुहुन्छ म क्रुसमा जाने त्यसकै लगाते मुनि। पत्रुसले भन्छ तपाईँ कहाँ क्रुसमा जाने प्रभु, तपाईँ मर्ने। प्रभुले त्यति बेला भन्छ चुप लाग शैतान, यो चाहिँ खासमा शैतान बोल्दैछ। प्रियजन तपाईँ र मैले जान्नुपर्छ क्या शैतान बोल्छ है प्रियजन। किन बोल्छ? किन शैतानले तपाईँको जीवनमा खराबी ल्याउँछ? किन तपाईँको एगेन्स्टमा मानिसहरूलाई उठाउँछ? किनभने तपाईँको जीवनमा समथिङ केही योजना छ भने शैतान तपाईँको जीवनमा नराम्रो कुराहरू ल्याउनलाई प्रयोग गर्न खोज्छ प्रियजन। तर योसेफको जीवनमा तपाईँले पढ्दै जाँदा त्यो योसेफको घटनालाई हेर्दै जानु भने के हुन्छ भन्दा योसेफलाई त्यति बेला झन खराबीमा पर्छ, हो दोष लाग्छ, बिना दोषी उसलाई दोष जब लाग्छ त्यो दोषले गर्दा ऊ सजाय भोग्न जान्छ प्रियजन। तपाईँलाई थाहा छ प्रभु यीशु ख्रीष्ट जसमा कुनै दोष थिएन नि, उहाँ दोषी बनिनु भयो क्या प्रियजन, र सजाय भोग्न जानुभयो उहाँ हाम्रो लागि। योसेफमा दोष थिएन तर योसेफ दोष लाग्यो अनि सजाय भोग्न गयो, उसको जीवनमा झन् गाह्रो आउँदैछ। तर म तपाईँलाई एउटा कुरा भन्छु प्रियजन, त्यो गाह्रो अवस्थामा पनि परमेश्वर उसँग हुनुहुन्थ्यो, परमेश्वरमा ऊ रहिरह्यो, जसको कारणले गर्दा उसको हरेक गलत, उसको हरेक ब्याड सिचुएसनहरू चाहिँ परमेश्वरले पछि गएर गुडमा परिवर्तन गर्यो। जुन कारण के भन्यो थाहा छ, योसेफलाई परमेश्वरले भरे मिश्रको एउटा अधिपति बनाउनु भयो प्रियजन। आमेन। त्यति बेलाको अधिपति भनेको कस्तो हुन्थ्यो भने याद गर्नुहोस् प्रियजन, त्यति बेलाको राजाले केही पनि गर्दैन थियो। त्यति बेलाको राजाहरू खालि खाने, मात्ने, धेरै बुढी बिहा गर्ने अनि बस्ने, that's it. राजाले केही गर्थेन। अनि राजाले सिर्फ हुकुम दिने काम, हुकुम पनि के गर्ने, सबै त्यो मुनिकोले भनेर ल्यायो भने यहाँ साइन गरिदिनु त भन्दा ऊ साइन गरिदिने मात्रै हो राजाको काम, अरू केही पनि होइन, अरू केही पनि होइन। तर त्यो मुनि चाहिँ योसेफ बन्यो क्या, यो अधिपति भनेको चाहिँ मतलब योसेफले त्यति बेलाको सबै अरू लिडरहरूलाई, अरू सबै कुरालाई उसले चलाउन थाल्यो। योसेफको बोली नै त्यति बेलाको समयमा त्यो राजाको फारोको बोली बनिन पुग्यो र फारोको बोली भनेकै योसेफको बोली बनिन पुग्यो प्रियजन। मैले किन तपाईँलाई यो कुरा भन्दैछु भने हाम्रो परमेश्वरमा जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा जस्तो सुकै ब्याड सिचुएसन किन नहोस्, तपाईँको जीवनमा जस्तो सुकै खराबी अवस्था किन नहोस्, हाम्रो परमेश्वर त्यो परमेश्वर हुन्छ जसले तपाईँको गलत समयलाई, तपाईँको त्यो ब्याड सिचुएसनलाई, तपाईँको जीवनमा भएको, परिवारमा भएको हरेक त्यो नराम्रो कुरालाई परमेश्वर राम्रोमा परिवर्तन गर्न सक्नुहुन्छ प्रियजन। उहाँ चाहिँ त्यो हाम्रो परमेश्वरको हातमा छ प्रियजन। मैले अघि भने तपाईँको जीवनमा केही गलत हुँदैछ, नराम्रो हुँदैछ, साह्रो आउँदैछ तपाईँको परिवारमा, त्यसपछि तपाईँलाई म एउटै कुरा भन्छु प्रियजन, उल्टा परमेश्वरमा भरोसा गर्नुहोस्, गनगन होइन, उल्टा परमेश्वरको नजिक जानुहोस् प्रियजन, परमेश्वरदेखि भाग्ने होइन। योसेफले त्यति बेला बाइबलमा काहीँ पनि पाउनुहुन्न, योसेफले चाहिँ गनगन गरेको पाउनुहुन्न तपाईँ प्रियजन। योसेफले त्यहाँनिर केही पनि भनेन परमेश्वरलाई, प्रभु म तपाईँको आराधना गर्छु, म तपाईँको प्रार्थना गर्छु, म त तपाईँको प्रभु, किन मेरो जीवनमा गाह्रो आएको, किन गाह्रो आएको भनेन क्या योसेफले प्रियजन, भनेन।
तर योसेफले एउटा काम गर्यो, उसले परमेश्वरलाई विश्वास गरिराख्यो प्रियजन। परमेश्वरको इच्छामा आफ्नो जीवनलाई राखिराख्यो। परमेश्वर के चाहनुहुन्छ मेरो जीवनमा त्यो कुरामा ऊ लागिराख्यो प्रियजन, लागिराख्यो। म तपाईँलाई भनौँ, तपाईँको जीवनमा परिवारमा ब्याड सिचुएसन हुँदैछ भने नि प्रियजन, तपाईँलाई गाह्रो हुँदैछ भने नि याद गर्नुहोस् प्रियजन, तपाईँले केही गर्नु परेन, तर तपाईँले एउटा काम गर्नुहोस्, के परमेश्वरलाई मनपर्छ त्यो कुरा गरिराख्नुहोस् प्रियजन। परमेश्वरलाई के कुरा सही लाग्छ त्यो कुरा गरिराख्नुहोस् प्रियजन। परमेश्वरको अगाडि के चाहिँ सही र असल छ मैले गर्नुपर्छ त्यो कुरा मात्र तपाईँ लागिराख्नुहोस् प्रियजन, त्यो कुरा मात्र लागिराख्नुहोस्। र समय जब आउँछ परमेश्वर स्वयंले तपाईँलाई त्यो तपाईँको ब्याड सिचुएसनबाट तपाईँलाई असल र राम्रो सिचुएसनमा उहाँले परिवर्तन गर्नुहुन्छ प्रियजन। आमेन, आमेन, हालेलुया। अनि एउटा कुरा याद गर्नुहोस्, जहिले जहिले मैले अघि भने नि, जसको जीवनमा परमेश्वरको योजना छ उसकै जीवनमा परिवारमा दुष्टले नराम्रो कुराहरू ल्याइ पुऱ्याउँछ है प्रियजन। याद गर्नुहोस्, तपाईँलाई थाहा छ अहिले वर्ल्डमा जति पनि फेमस र प्रभुले अति चलाएको प्रभुको जनहरू छ नि प्रियजन, तिनीहरूको एक समयको जिन्दगी हेर्नुहोस्, खत्तम जिन्दगी थियो क्या। उनीहरूको परिवार बित्केको, उनीहरूलाई अरूले नगनेको मान्छेहरू, अरूले उनीहरूलाई हेपेको, हेला गरेको मान्छेहरू, मा बिग्रेको मान्छेहरू, खत्तम मान्छेहरू, तपाईँलाई थाहा छ आफ्नै बाउले आफ्नै छोरीलाई रेप गरेकोहरू, त्यस्तोहरूको परिवार छ, त्यस्तो मान्छेहरू छ। आज परमेश्वरले महान चलाउनु भएको छ। तपाईँ थाहा छ जोइस मेयर, जोइस मेयर भनेको तपाईँ थाहा छ छोरी मानिसहरूमा ऊ एकदम टप, छोरी मान्छे कि हामी छोरा मान्छे हामीभन्दा खतरा हो उहाँ, त्यस्तो माथि छ अहिले प्रभुले चलाएको। उहिलेदेखि जोइस मेयरको किताब त म त कति पढेर भनौँ मेरो प्रभुमा वृद्धि हुने क्रममा त्यो किताबहरू पढेर म ऊ भएको मान्छे। उहाँलाई के भएको तपाईँ थाहा छ? इभन उहाँ सानै हुँदाखेरि 14 वर्षको उमेरदेखि नै, 12, 13, 14 कति वर्षको उमेरदेखि उसको बाउले उसलाई रेप गरेको, आफ्नै बाउले आफ्नै छोरीलाई। त्यो पछि उसले आफ्नो बाउलाई क्षमा दिएको छ। तपाईँ सोच्नुहुन्छ होला त्यो बाउले, म चाहिँ एउटै कुरा देख्छु, जसको जीवनमा परमेश्वरको योजना छ नि दुष्टले त्यसलाई सानोमा डिस्ट्रोय गर्नु खोज्छ प्रयोजन। तर पछि उसले प्रभुलाई पायो, आफ्नो बाउलाई क्षमा दियो। अहिले उसको जीवनबाट प्रभुले यति शक्तिशाली काम गर्नुभएको छ प्रयोजन। हामी अहिले जोसेफ प्रिन्स, जोसेफ प्रिन्स भन्छौँ नि, तपाईँ थाहा जोसेफ प्रिन्स, जोसेफ प्रिन्सको बाउ खासमा इन्डियन हो, इन्डियन, आमा चाइनिज हो। जोसेफ प्रिन्सको बाउले जब उसको आमालाई विवाह गर्यो, मतलब भनौँ ऊ प्रेग्नेन्ट भयो, उयो भयो होइन, छोडिदिएको, उसको बाउले उनीहरूलाई छोडिदिएको, आमा र उसलाई छोडिदिएर ऊ गायब। अनि उसको आमाले जोसेफ प्रिन्सलाई हुर्काएको आमाले, त्यही कारण जोसेफ प्रिन्सको हरेक सर्मनमा नि उसले बाउको त्यस्तो साह्रो ल्याउँदैन कुरा, उसले खालि आफ्नो आमाको कुरा ल्याउँछ कतिचोटि भन्नु पऱ्यो भने। अनि उसले 12 वर्षको उमेरमा उसले पहिलोचोटि प्रभुलाई चिनेको, उसको आमाद्वारा मण्डली जान सुरु गरेको। तपाईँलाई लाग्छ होला उसको मान्छेले छोडिदिइहाल्छ नि। प्रेजेन्ट याद गर्नुहोस्, परमेश्वरको केही योजना थियो क्या जोसेफ प्रिन्सको जीवनमा, परमेश्वरको योजना थियो जोइस मेयरमा प्रेजेन्ट, जसको कारणले गर्दा सानोमा नै दुष्टले नि तिनीहरूलाई डिस्ट्रोय गर्न खोजेको प्रेजेन्ट। हामीलाई त नर्मल लाग्छ, तर मलाई त्यो नर्मल लाग्दैन प्रेजेन्ट। अह अह हामी कतिचोटि भन्छौँ क्रिस्चियन थिएन त, क्रिस्चियनमा पो परमेश्वरको योजना हुन्छ, त्यही कारण दुष्टले उसलाई नष्ट गर्नु खोज्यो होला होइन, ऊ त क्रिस्चियन थिएन होला, विश्वास गरेको थिएन र पनि किन भन्दाखेरि तपाईँलाई भन्छु, परमेश्वरको योजना नि क्रिस्चियनमा मात्र हुने, अनक्रिस्चियनमा भन्ने हुँदैन। परमेश्वरको योजना जब उहाँले सृष्टि गर्नुभयो नि आमाको गर्भमा, त्यति बेला नै हुन्छ परमेश्वर। त्यति बेला नै परमेश्वरको योजना त्यो मानिसको जीवनमा बसिसकेको हुन्छ। किनकि हरेक मानिस जब जन्म लिन्छ परमेश्वरको योजनामा जन्म लिन्छ। जब त्यो आमाको गर्भमा बनिनु थाल्छ, दाउदले भनेपछि त्यति बेला नै परमेश्वरको हरेक योजनाहरू त्यो मान्छेको लागि बनिन थाल्छ। परमेश्वर क्रिस्चियन र अन्य जातिमा नजानुहोस् कुरा, एउटा सृष्टि जब मान्छेको हुन्छ परमेश्वरको योजना सुरु हुन्छ। र दुष्टले त्यति बेला नै प्रेजेन्ट म तपाईँलाई भन्छु, तपाईँको जीवनमा त्यो मानिसको जीवनमा गाह्रो कुराहरू हालिदिन थाल्छ। क्या मेरो जीवनमा म आफै हेर्छु, कहिले कहिले म आफै यो सेवकाई यो हुँदाखेरि यस्तो कुराहरूमा म हेर्छु, मेरो जीवनमा म आफैले बुझ्छु क्या, मलाई दुष्टले मेरो जीवनमा गाह्रो कुरा के ल्याएको रहेछ थाहा छ? ड्रग्समा फसाएर। बुझ्नुभयो नि? म आफैले बुझ्छु त्यो गलत कुरा मलाई फसाएर दुष्टले मेरो जीवनमा कठिनाइ ल्याइदिएको रहेछ क्या। किन भन्दाखेरि ताकि यसलाई म नष्ट गर्न सकौँ अहिले नै, यो प्रभुको राज्यमै नजाओस्, यसले प्रभुको राज्यमा भविष्यमा कामै नगरोस्।
परमेश्वरको योजना यसको जीवनमा पुरै नहोस्। तर मलाई त्यति बेला के लाग्थ्यो, मैले त मेरो इच्छाले खाएँ, रमाइलोको लागि खाएँ, राम्रोको लागि खाएँ, तर अहिले आएर म बुझ्छु खासमा मलाई त्यो सबै कुरामा लाने प्रभु पाउनुभन्दा पनि अगाडि खासमा त्यो दुष्ट्याइले मेरो जीवनमा काम गरेको रहेछ। किन भन्दा परमेश्वरको योजना मेरो जीवनमा केही रहेछ आज प्रेज। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, जहिले पनि तपाईँको जीवनमा परमेश्वरको योजना केही छ भने दुष्टले तपाईँको जीवनमा परिवारमा जहिले गाह्रो कुराहरू ल्याइरहेको हुन्छ प्रेज। तर हाम्रो परमेश्वर त्यो परमेश्वर हुन्छ जसले त्यो गाह्रोबाट पनि तपाईँलाई फेरि राम्रोमा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको योजना नि प्रेजन मोसाको जीवनमा थियो क्या। किन थियो थाहा छ? किनभने मोसाबाट परमेश्वर सारा यहुदीलाई निकाल्न चाहनुहुन्थ्यो, दासत्वको जीवनबाट उहाँ निकाल्न चाहनुहुन्थ्यो प्रेजन। पुरानो नियमको मोसाले चाहिँ प्रेजन तपाईँ थाहा छ नयाँ नियमको ख्रीष्ट येशूलाई देखाउँछ। त्यति बेलाको समयमा मोसाले के गर्यो? इजरायलीलाई बचायो, छुटकारामा ल्यायो। यीशुले हामीलाई छुटकारामा दिनुभयो प्रेजन। बुझ्नुभयो नि? मोसाको जीवनमा परमेश्वरको जब योजना थियो त्यति बेलाको समयमा के भयो तपाईँ थाहा छ? फारो राजाको मनमा एउटा शब्द आयो अरे। के भन्छ बाइबलले तपाईँ थाहा छ? ओहो, अब यिनीहरू धेरै भयो भने त मार्छ, हामीसँगै लडाइँ गऱ्यो भने त हामीलाई जित्छ, हाम्रो शत्रुहरूसँग यिनीहरू मिलेर लड्यो भने त हामीलाई जित्छ, हाम्रो राज्य नै खान्छ। किनभने यहुदीहरू त डे बाई डे हिब्रूहरू त बढिरहेको छ। तपाईँलाई के लाग्छ? जस राजाको मनमा आयो, तर म जब आत्मिक संसारबाट हेर्छु नि प्रेजन, म के देख्छु थाहा छ? त्यो राजाको मनमा दुष्ट शैतान बोल्न थाल्यो क्या, ओए, डर हालिदिन थाल्यो प्रेजन। त के देख्दैछस्? हेर त, बढ्दैछ अब यहुदीहरू। किनभने यहुदी परमेश्वरको जाति हो प्रेजन, यहुदी परमेश्वरको आफ्नो प्रजा हो, यहुदी परमेश्वरको प्रतिज्ञा गरेको मानिसहरू हो प्रेजन। अनि दुष्टले जहिले पनि परमेश्वरको जातिमाथि आक्रमण गर्छ प्रेजन। आज तपाईँ र म पनि परमेश्वरको जाति हो प्रेजन। त्यही कारण तपाईँको जीवन अनि दुष्टले विभिन्न बाटोबाट भएर आक्रमण गर्न सक्छ। पति पत्नी बीच, फ्यामिलीमा, नानीहरूमा, तपाईँको आर्थिकमा, बुझ्नुभयो नि, तपाईँको जीवनको कतिवटा मेन्टली कुराहरूमा नहुने होइन प्रेजन। कहिले कहिले पनि म तपाईँलाई एउटा कुरा भन्छु, कहिले पनि यो देखिने आँखाले देखेको कुरा जस्तो मात्र नहेर्नुहोस् प्रेजन, कहिले नहेर्नुहोस्। तपाईँ र म एउटा आत्मा हो, आत्मिक कुरालाई बुझ्ने प्रयास गर्नुहोस् प्रेजन, आत्मिक कुरालाई। आमेन। आत्मिक कुरालाई। जबसम्म म मेरो सम्बन्ध प्रभुसँग राम्रो थिएन नि, मैले कहिले यस्तो कुरालाई बुझेन क्या, आत्मिक कुरालाई बुझ्नुपर्ने कुरा मैले कहिले जानिनँ। त्यो स्पिरिचुअल वर्ल्ड, त्यो आत्मिक संसारको कुरा कसरी चल्छ भन्ने कुरा मैले बुझेको थिइनँ प्रेजन। तर जति म प्रभुको नजिक हुन थालेँ नि, मैले त्यो आत्मिक संसारमा चल्ने कुराहरू मैले बुझ्न थालेँ प्रेजन। हामी सोच्छौँ फारोलाई इन्सेक्योर फिल भयो, त्यही कारण उसले मार्ने आदेश दियो, तर खासमा इन्सेक्योर उसलाई फिल भएर मात्र दिएको होइन, खासमा उसको मनमा दुष्ट बोलेको प्रेजन। त्यति बेलासम्म राम्रोसँग बसिरहेको यहुदीहरू, हिब्रूहरू त्यति बेला परमेश्वरको जातिहरू अचानक दासत्वमा पर्नुपर्छ, उनीहरूलाई दास बनाउँछ, अचानक काम लाउन थाल्छ, अचानक आर्मी आएर उनीहरूलाई पक्रिनु थाल्छ, अचानक आर्मीहरूले राजाले घोषणा गर्न थाल्छ, आजदेखि तिमीहरू यो देशको प्रजा होइन, आजदेखि तिमीहरू यो देशको दास हो भन्नु थाल्छ, माने मान नमाने मार्छु भन्नु थाल्छ प्रजा। एकैछिनमा भएको उनीहरूको सारा घरबारहरू, जग्गा जमिन सकियो, स्वाहा। करोडपति थियो होला कोही, एकैछिनमा रोडपति, हाम्रो बुझ्ने भाषा भन्नु भने, बुझ्नुभयो नि। र हामी त्यति बेला सोच्छौँ किन त्यति बेला फारोको मनमा आयो कि नानीहरूलाई मार्दै, केटाहरूलाई मार्दै हो? किनभने त्यति बेला नि प्रियजन, म तपाईँलाई भन्छु सुन्नुहोस् है, परमेश्वरको योजना लिएर जन्मिँदै थियो क्या मोसा, इजरायलीलाई छुटकारा दिनलाई, इजरायलीको जीवनमा परमेश्वरको योजना बोकेर आउनलाई। त्यही कारणले गर्दा शैतानले त्यति नै बेला त्यो सानो नानीलाई मारिदिनु खोज्यो क्या प्रियजन, विभिन्न एउटा बाटो बनाएर। तपाईँले मसँग पढाउनुहोस् त प्रियजन, प्रस्थानको पुस्तक। हामी थोरै कुरा हामी प्रस्थानको पुस्तकबाट हामी हेरौँ, प्रस्थान 1 अध्यायबाट हेरौँ ल। म पढ्नु चाहन्न तर म सबै, तर प्रस्थान 1 अध्यायमा यहाँ के भन्छ म तपाईँलाई थोरै भन्न चाहन्छु। प्रस्थान 1:22 हामी हेरौँ। फारोले यहाँ के भन्छ सुन्नुहोस् है, 22 भन्छ, तब फारोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु अरे। के अरे? छोरीहरू जतिलाई जीवित राख्नु, तर छोराहरू जति सबैलाई केमा फ्याँकिदिनु अरे? नील नदीमा फ्याँकिदिनु। किन? मार्नलाई फ्याँकिदिनु। जन्मिनु बित्तिकै किन छोरालाई मात्र फ्याँक्नु? मारेपछि सबैलाई मारिदिएको भए सकिजान्थ्यो नि। मनमा आउँछ नि प्रयोजन, थाहा छ?
तर खासमा यो सबै दुष्टाइको हात हो प्रेजन, सबै शैतानले गर्दै थियो पछाडि प्रेजन। त्यही कारण स्पिरिचुअल संसारलाई तपाईँले बुझ्नुभयो भने नि प्रेजन, तपाईँ परमेश्वरसँगको आत्मामा बढ्न थाल्नुहुन्छ, आत्मामा बढ्न थाल्नुहुन्छ। म अहिले आएर हेर्छु, इभन एभ्रिथिङ, तपाईँको धेरै यो फोन चलाउनुदेखि लिएर प्रार्थना गर्नु मन नलाग्ने, बरु बित्थामा के के हेरेर बस्नु, यो सबै तपाईँको आत्मिक लडाइँ हो प्रेजन। साँच्ची भनेको आत्मिक लडाइँ हो सबै। तपाईँलाई मण्डली आउनु मन नलाग्ने स्पिरिचुअल लडाइँ हो तपाईँको। तपाईँको जीवनमा प्रार्थना गर्नु मन नलाग्ने स्पिरिचुअल लडाइँ हो। तपाईँलाई बाइबल पढ्नु मन नलाग्ने स्पिरिचुअल लडाइँ हो। तपाईँलाई वचन सुन्न मन नलाग्ने आत्मिक लडाइँ। Everything it's all your spiritual warfare हो। मैले अस्ति नै तपाईँलाई भने मान्छेहरू के हुन्छ अरे बुझ्नुभयो नि, 3 घन्टाको मुभी चुप लागेर नहल्लिकन हिँड्छ अरे, हेर्छ अरे क्या। एकचोटि गफै गफै निक्लेको कुरा, 3 घन्टाको मुभी छ भने चाहिँ एकचोटि नहल्लिकन हेर्छ अरे। तर 45 मिनट्स 35 मिनट्सको वचन सुन्नु पऱ्यो भने 4 खेप पिसाब आउँछ अरे क्या मान्छेलाई। किन यो भएको तपाईँलाई थाहा छ? खासमा यो तपाईँको आत्मिक लडाइँ हो क्या। तपाईँलाई लाग्छ होला नर्मल हो, तर होइन खासमा प्रेजेन्ट यो नर्मल होइन। तपाईँ मान्नुहोस् नमान्नुहोस्, पास्टरले के भन्दैछ आज तपाईँ त्यसमा जानुहोस् कि के गर्नुहोस्, तर खासमा यो सबै तपाईँको आत्मा लडिरहेछ, तपाईँको स्पिरिचुअल वारफेयर हो प्रेजेन्ट। तर यसलाई तपाईँले जित्नुपर्छ क्या। तपाईँको मनलाई मैले गएको हप्ता भने नि तपाईँलाई पुस गर्नु पऱ्यो क्या, ए मेरो मन त परमप्रभुमा लाग, वचनमा लाग भनेर तपाईँले ठेल्नुपर्छ आफ्नो मनलाई प्रेजेन्ट राख्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ प्रेजेन्ट। परमेश्वरको वचनतिर तपाईँले आफूले आफूलाई पुस गर्नुपर्छ प्रेजेन्ट। प्रभुसँगको नजिकतामा आफूले आफूलाई तपाईँले ढकल्नुपर्छ प्रेजेन्ट। तब मात्र तपाईँको स्पिरिचुअल लाइफ, आत्मिक जिन्दगी राम्रो हुँदै जान्छ, प्रभुसँगको सम्बन्धमा राम्रो हुँदै जान्छ। नत्र कहिले तपाईँको जीवन प्रभुसँग राम्रो हुँदैन। सिर्फ सन्डे चर्च आयो गयो, सन्डे चर्च आयो गयो, that's it, त्यति नै भएर बस्छ प्रेजेन्ट। र म तपाईँलाई भन्नु, प्रभुले त्यति मात्र हुनु चाहिँ हरेक विश्वासीलाई बोलाएको होइन, होइन। प्रभुले त्यति मात्र हुनु चाहिँ प्रभुले हरेक विश्वासीलाई बोलाएको होइन प्रेजेन्ट। तपाईँको जीवनबाट प्रभुले सानो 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 भए पनि प्रभुको राज्य र महिमाको कार्य गर्नलाई तपाईँलाई चुन्नुभएको छ प्रेजेन्ट। आमेन। यो होइन कि तपाईँ पुलपिटमै आएर वचन प्रचार गर्ने, तपाईँ नि पास्टरै, एल्डरै, डिकनै, एकैचोटि पास्टरै हुनुपर्छ भन्ने होइन। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनबाट तपाईँले यहाँ सिकेको कुराबाट नि बाटोमा, घरमा, काममा, छिमेकीलाई, आफन्तलाई थोरै भने प्रभु जब झल्किनु थाल्छ नि प्रेजेन्ट, तपाईँको जीवनबाट परमेश्वरको योजना हो त्यो प्रेजेन्ट, हरेक कुरामा, हरेक कुरामा। आमेन। फारोको मनमा त्यो आउनुको कारण खासमा त्यो यति मात्र होइन प्रेजेन्ट। यो नलिनुहोस् कि जस उसलाई इन्सिक्योर फिल भयो, होइन, नलिनुहोस्। खासमा फारोको मनमा शैतान बोल्दै थियो त्यति बेला, शैतान बोल्दै थियो। जब म यो वचन पढ्दै थिएँ नि प्रेजेन्ट, जब म यो फारोको मनमा आएको कुरा वचन जब म पढ्दै थिएँ नि प्रेजेन्ट, मैले तपाईँलाई भन्छु नि कतिचोटि मलाई भिजुअलाइज हुन्छ क्या, प्रभुले दिनुहुन्छ क्या वचनको भिजुअलाइज। त्यो कुरालाई म भिजन, त्यो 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 के भनौँ, त्यसलाई इमेजमा त्यसलाई म देख्न थाल्छु क्या प्रेजेन्ट। जब म यो पढ्दै थिएँ नि त्यति बेला म देख्दै थिएँ क्या फारोको मनमा कानमा आएर शैतान बोलिरहेको, त्यो भिजुअलाइज मलाई प्रभुले दिँदै हुनुहुन्थ्यो। ए फारो, अब हेर हिब्रू बढ्दैछ, यिनीहरू बढ्यो भने के हुन्छ तँलाई थाहा छ? तेरो राज्य जान्छ। यिनीहरूले त तँलाई अब हेर्दै गर, तेरो राज्य लगेर तँलाई उल्टै दास बनाउँछ, कब्जा गर्छ। अब यिनीहरूमाथि त सख्त हुनै पर्छ। त्यति बेला फारोलाई ओए कुछ करना पड़ेगा इसका, कुछ करना पड़ेगा, बुझ्नुभयो नि। तब फारोले भन्यो अब यो गरौँ, यिनीहरूलाई दास बनाउने, आजदेखि यिनीहरूको कुनै अधिकार छैन, यिनीहरूको नानीहरू मारिदिनुपर्छ। र उसले के भन्छ, नील नदीमा फालिदेऊ। तब थाहा छ मैले एउटा मिठो कुरा पाएको, मोसा जन्मिन्छ, उसको बाउआमाले लुकाएर राख्छ, बिचरा जहिलेसम्म सको लुकाएर त राख्नु पर्यो होइन, लुकाएर राख, कसलाई पनि आफ्नो नानी जन्मिँदै लु लगेर नील नदीमा हालिदेऊ त भनेर दिँदैन, दिन्छ? झन् त्यति बेला छोरालाई चाहिँ मारिदिने भन्नु बित्तिकै झन् छोरा जन्मिसक्दा त उनीहरूले के गर्थ्यो, जति सक्दो लुकाउँथ्यो क्या। हामी कतिचोटि मुभीतिर पनि देख्छौँ नि होइन, छोरीलाई छोरालाई चाहिँ मारिदिने, छोरीलाई राख्ने मुभी खालको छ भने छोरी जन्मिने चाहिँ बेटी हुआ बेटी हुआ भन्दै देखाउँछ, छोरा भयो भने चाहिँ लुकाउनु खोज्ने, अनेका गर्ने, बुझ्नुभयो नि मान्छेहरूको सेम त्यही हो, त्यही एक्ज्याक्टली मुभी त्यत्तिकै बनेको होइन, मान्छेले नि कति धेरै त्यसमा स्टडी गरेर गरेको हुन्छ क्या प्रेजेन्ट, सेम त्यही हो। त्यति बेला उनीहरूले लुकाउने प्रयास गर्छ, मोसालाई जति सक्दो लुकाउँ, तर लुकाउनु अति भएर नसक्ने हुँदा के भन्छ थाहा छ बाइबलले? उसको आमाले पनि मोसालाई फेरि नील नदीमै बगाइदिन्छ प्रेजन, टोक्रामा हालेर, अरूमा होइन, नील नदीमै बगाइदिन्छ। हेर्नुहोस् त, परमेश्वरको योजना यस्तो थियो क्या। परमेश्वरको योजना, फारोले भन्छ नील नदीमा फ्याँकिदिनु मार्नलाई, तर उनीहरूले पनि लास्टमा मोसालाई नील नदीमै हालिदिन्छ। तर अरूले जब हाल्यो नि मऱ्यो क्या, तर जब उसको आमाले नै जब हाल्यो नि प्रेजन, त्यो मोसा फारोको छोरीको हातमा पर्न पुग्यो प्रेजन। परमेश्वर यस्तो हुनुहुन्छ नि, अरूले ब्याड सोच्छन् तर त्यही ब्याडमा परमेश्वरले तपाईँलाई गुड गर्नुहुन्छ प्रेजन। तपाईँको ब्याड सिचुएसनलाई गुडमा परिवर्तन गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। तर तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहोस्, तपाईँले परमेश्वरमाथि ट्रस्ट गर्नुहोस् प्रेजन। तपाईँको जीवनमा गाह्रो भए तापनि परमप्रभुको नजिक गइराख्नुहोस् प्रेजन। साह्रो भए तापनि प्रभुसँगको सम्बन्ध बिताइराख्नुहोस् प्रेजन। साह्रो भयो, प्रभुले मेरो प्रार्थना सुनेन, त्यसमा नजानुहोस्, तर प्रभुको नजिक बढिराख्नुहोस् प्रेजन। तर मोसाको जीवनमा जब परमेश्वरको योजना थियो, दुष्टले के गर्यो? मोसालाई सानोमै मारिदिनु खोज्यो। त्यो जन्मिने योजना लिएर जन्मिने हरेकलाई नष्ट गर्न खोज्यो। तर त्यति बेला के भयो तपाईँ थाहा छ? परमेश्वरले त्यही बीचबाट मोसालाई फेरि राजाको महलमा हुर्काउनु भयो प्रेजन। आमेन। तपाईँको जीवनमा जब दुष्टले केही खराबी ल्याउन थाल्छ नि, चिन्ता नगर्नुहोस् प्रेजन, चिन्ता नगर्नुहोस्। तपाईँको परिवारमा जब दुष्टले केही गलत नराम्रो कुरा ल्याउन थाल्छ नि, समस्या ल्याउन थाल्छ नि, नडराउनुहोस् प्रेजन। प्रभुको नजिक हुनुहोस् कि प्रभुले तपाईँलाई त्यही आगोको रापबाट चाहिँ परमेश्वरले झन् तपाईँलाई महिमामा बाहिर निकाल्नुहुन्छ प्रेजन। आमेन। तपाईँलाई थाहा छ सुन किन महँगो हुन्छ? हामीलाई लाग्छ थोरै पाइन्छ भनेर, होइन, सुन पनि पाउनु इनफ पाइन्छ अरे क्या खानीहरूमा मजाले, तर सुन बनिनुको लागि चाहिँ समय र त्यति नै मेहनत चाहिन्छ अरे। 1 किलो सुन बनिनुको लागि चाहिँ एक ट्रकभन्दा बेसी चाहिँ त्यो ट्रकको डिक्कीभरि त्योभन्दा बेसी चाहिँ त्यो ढुङ्गा ल्याएर चाहिँ भनौँ हाल्नुपर्छ अरे। अनि त्यसलाई कुटेर रिफाइन गरेर त्यो 2-4 ट्रक हालेपछि मात्र 1 किलो जति सुन बन्छ अरे, यति यति मात्र सुन बन्छ अरे। बुझ्नुभयो नि मैले भन्नु त? त्यत्रो त्योलाई ल्याएर त्यो 3-4 ट्रकको भारी भारी ल्याएर मिसिनमा हालेर रिफाइन गरेर त्यसलाई त्यो अब के के केमिकल हालेर गर्दा गर्दा मात्र यति यति सुन बन्छ अरे, यत्रो बन्छ अरे। 3-4 ट्रकबाट चाहिँ यति यति बन्छ अरे, भनौँ यति सुन। त्यही कारणले गर्दा सुन महँगो भएको क्या प्रेजर। सुन पनि ढुङ्गा जस्तो बाटो बाटोमा छ्यापछ्याती पाउने, केही नगरिकन सुन ठ्याप्पै हुने भएको भए महँगो हुन्थेन प्रेजर, महँगो हुन्थेन। तपाईँको जीवनमा पनि नि प्रेजन, जब गाह्रो साह्रो कुरा आउँछ नि प्रेजन, प्रभुलाई धन्यवाद दिनुहोस्, लिनुहोस्, प्रभुसँगको सम्बन्धमा बढ्नुहोस्, किनभने त्यो ब्याडलाई गुडमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। मोसाको जीवनमा जब त्यो गाह्रो अवस्था आउँछ त्यति बेलाको समयमा त झन् कति म तपाईँलाई भन्छु, परमेश्वरले चाहिँ झन् मोसाको जीवनमा उहाँको योजनालाई पुरा गर्नु, मतलब परमेश्वरको योजनालाई झन् शक्तिशाली रूपमा पुरा गर्नलाई आफू लाग्नुहुन्छ क्या प्रेसर। म जहिले तपाईँलाई बाइबलमा भन्छु नि, सद्रक मेशक अबेदनगो, त्यति बेला उनीहरूलाई अरूले मार्न खोजे क्या, परमेश्वरको योजना थियो त्यही कारणले गर्दा। तर जब परमेश्वरले उनीहरूलाई निकाल्नु भयो नि आगोको भट्टीबाट प्रेजन, झन् उनीहरू महिमामा माथि उठे। दानियलमा परमेश्वरको योजना थियो, त्यही कारण दानियलमा त्यति बेला राजाले माया गर्दा पनि अरूले नष्ट गर्न खोज्यो दानियललाई, सिंहको खोरमा हालिदियो दानियललाई प्रेजन। तपाईँले मसँग यो पाउनुहुन्छ, दानियलको पुस्तक 6 अध्यायमा पाउनुहुन्छ यो कुरा। तर परमेश्वरले दानियललाई सिंहको खोरबाट बचाउनु भयो प्रेजन। तर दानियललाई सिंहको खोरमा हाल्ने मानिसहरू उल्टा सिंहको खोरमा पर्यो, उनीहरूको फ्यामिली सहित। मैले तपाईँलाई किन यो भन्दैछु तपाईँलाई भन्छु भने, तपाईँको जीवनमा गाह्रो हुँदाखेरि चिन्ता नगर्नुहोस् प्रयास। मैले आज भन्न चाहेको मेन कुरा, तपाईँको जीवनमा साह्रो गाह्रो पर्दा, परिवारमा अप्ठ्यारो हुँदाखेरि, बुझ्नुभयो नि, तपाईँको शरीरमा केही खराबीले छुँदैछ भने गाह्रो नमान्नुहोस् प्रेजन, साह्रो नमान्नुहोस्, गनगन नगर्नुहोस्, के भएको होला, मैले यत्रो प्रार्थना गरेँ भएन, त्यसमा नजानुहोस्, कतै पनि नजानुहोस्। बरु त्यो अवस्थामा तपाईँ प्रभुको नजिक जानुहोस्, प्रभुलाई प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु मेरो सबै कुराहरू म तपाईँलाई राखिदिन्छु, तपाईँ जान्नुहुन्छ कि जुन बाटोबाट, जुन समयबाट, जुन परिस्थितिबाट भएर म गइरहेको छु अहिले, तपाईँ जान्नुहुन्छ प्रभु, अब म तपाईँ कहाँ दिन्छु। जब तपाईँले त्यो गाह्रो अवस्थाहरूमा प्रभुलाई विश्वास गर्न थाल्नुहुन्छ नि, प्रभुले तपाईँलाई झन् डबल महिमामा उठाउनुहुन्छ प्रेस। कतिचोटि हामी अयुबको पत्नी जस्तै बनिदिन्छौँ क्या, अलिकति साह्रो गाह्रो भयो त्यसपछि सराप परमेश्वरलाई मर भन्ने टाइपले।
कतिचोटि मान्छे के हुन्छ, विश्वासी भयो फापेन अरे, अलिकति साह्रो गाह्रो आयो भने अनि छोडेको भन्छ। प्रेजेन्ट खासमा त्यो विश्वासी भएर उसलाई परमेश्वरले ल्याएको परीक्षा हो होइन, अह ल विश्वासी भइस् कि अब त विश्वासी हुनु योग्यको छस् कि छैनस् भनेर चाहिँ परमेश्वरले ल्याएको परीक्षा होइन। खासमा दुष्टले त्यति बेला त त्यो मानिसलाई चाहिँ तँ अब परमेश्वरमा जाने भनेर चाहिँ गाह्रो ल्याएको प्रेजेन्ट, शैतानले ल्याएको गाह्रो, किनभने उसलाई परमेश्वरमा बढ्न नदिनलाई ल्याएको प्रेजेन्ट गाह्रो। तपाईँले ट्रायल किन दिनुपर्छ? तपाईँको पतिले तपाईँको पत्नीले ल्याएको हो त ट्रायल तपाईँको अगाडि? गाडीको लाइसेन्स निकाल्न जाने बेलामा बुद्धिमान भाइले चाहिँ ल ट्रायल निकाल्नु भयो, लाइसेन्स निकाल्नु भन्यो, अनि मैले चाहिँ बुद्धिमान भाइलाई ल म ट्रायल लिन्छु भनेर मैले लिएर लिएको होइन, गभर्मेन्टले लिएको, किन ऊ त्यसमा पास हुनु जरुरी छ प्रेजेन्ट। मैले हुनु थियो भने त म केही नहेरिकन होला पास सिग्नेचर गरेर दिन्थेँ, चिनेकै छु जानेकै छु, आफ्नै परिवार हो, बुझ्नुभयो नि। तर जो परिवारको होइन नि त्यसले चाहिँ तपाईँलाई ट्रायल दिन्छ क्या प्रेजेन्ट, त्यसले चाहिँ तपाईँलाई के गर्छ, कष्टमा हाल्छ, जति सक्दो गाह्रोमा हाल्छ प्रेजेन्ट। तपाईँलाई परमेश्वरको परिवार जब तपाईँ हुन्छ नि, परमेश्वरले ट्रायल दिँदैन, परमेश्वरले तपाईँलाई गाह्रोबाट लु आइज अब मेरोमा भन्नुहुन्न परमेश्वरले प्रेजेन्ट। तर शैतानले त्यति बेला गर्छ, दुष्टले तपाईँको जीवनमा गाह्रो ल्याउँछ प्रेजेन्ट। तर त्यति बेलाको समयमा तपाईँ र मेरो जीवन चाहिँ के हुनु पर्यो तपाईँलाई थाहा छ? प्रभुसँगको सम्बन्धमा हुनु पर्यो। तपाईँ र मेरो जीवन चाहिँ प्रभुसँगको नजिकतामा बढ्नु पर्यो प्रेजेन्ट। तपाईँ र मेरो जीवन चाहिँ प्रभुसँगको घनिष्ठतामा हुनु पर्यो प्रेजेन्ट। किनभने त्यत्तिकै कुनै पनि कुरा निस्किँदैन प्रेजेन्ट। सुनलाई पनि आगोमा नखारिकन एक नम्बर बन्दैन प्रेजेन्ट, बुझ्नुभयो नि? तपाईँको जीवनमा नि गाह्रो हुँदाखेरि यो विश्वास गर्नुहोस् कि म खारिँदैछु अनि प्रभुको नजिक जानुहोस्। त्यति बेला प्रभुले खार्ने होइन तपाईँलाई प्रेजेन्ट, बुझ्नुभयो नि? प्रभुले त तपाईँलाई बनाउने हो, निर्माण गर्ने हो। तर तपाईँलाई गाह्रोबाट हिँडेर जाँदा पनि तपाईँलाई बनाउने प्रभु हो, सम्हाल्ने प्रभु हो। तर तपाईँलाई गाह्रो जीवनमा साह्रो ल्याउने को? दुष्ट हो प्रेजेन्ट। यो कुरालाई एकदम याद गर्नुहोस् तपाईँले। गाह्रो हुन्छ, साह्रो हुन्छ, तर प्रभुको योजना तपाईँको जीवनमा छ। त्यो कुरा जहिले बुझिराख्नुहोस् प्रेजेन्ट। आमेन, हालेलुया, हालेलुया। म तपाईँहरूको बिचमा थोरै कुराहरू ल्याउन चाहन्छु, सुन्नुहोस् है। मसँग तपाईँले पल्टाउनुहोस् त एस्तरको पुस्तकमा। आज म तपाईँलाई थोरै एस्तरको पुस्तकबाट बताउन चाहन्छु, हुन्छ? एस्तरको पुस्तक 3 अध्यायमा हामीहरू 3 देखि 7 सम्म घरमा गएर पढ्नुहोस् तपाईँहरूले। आमेन। एस्तरको पुस्तक सबैले मसँग हुनुहोस् त। एस्तरको पुस्तक 3 अध्यायदेखि 7 अध्यायसम्म म पढ्छु। आज तपाईँहरूलाई मैले धेरै बाइबल पढ्ने लगाएको छु है प्रेजेन्ट, याद गर्नुहोस्। मैले किन यो कुरा तपाईँलाई भनेको भन्दाखेरि नि, कतिचोटि गाह्रो कुराहरू हाम्रो जीवनमा हुँदै गर्दाखेरि यो कुरालाई जान्न जरुरी छ क्या, कि परमेश्वरले तपाईँको त्यो गाह्रो कुरालाई चाहिँ राम्रोमा परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो नि? तपाईँको साह्रो कुरालाई परमेश्वरले असलमा परिवर्तन गर्न सक्नुहुन्छ प्रेजेन्ट। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यही कारण साह्रो भएर कहिले नबस्नुहोस्, कहिले पनि प्रभुदेखि। कतिचोटि हाम्रो मान्छेहरूको के मैले सुनिरहेको कुरा भने गाह्रो भयो साह्रो भयो भने चाहिँ प्रार्थनै नगर्ने, बुझ्नुभयो नि? प्रभुसँग समय नबिताउने, झन् साह्रो गाह्रो भयो भने झन् सेवा नआउने, मण्डली नगर्ने, त्यो टाइपको छ क्या हाम्रो मान्छेको मनस्थिति धेरैचोटि, हो त, बुझ्नुभयो नि? तर म तपाईँलाई भन्छु, जब झन् साह्रो पर्छ झन् तपाईँ प्रभुको नजिक बढ्नुहोस् प्रेजेन्ट। प्रभुदेखि टाढा हुने होइन क्या, प्रभुको नजिक बढ्नुहोस्। एक समयमा मेरो जीवनमा के भयो तपाईँ थाहा छ? म तपाईँलाई भन्छु, सुन्नुहोस्, मेरो जीवनमा प्रार्थना गर्दाखेरि मलाई आँखा चिम गरेर प्रार्थना गर्नु मलाई धेरै समय नसक्ने जस्तो भयो क्या म, बुझ्नु नि? प्रार्थना गर्नु बस्यो तर अलिक आँखा चिम गरेपछि चाहिँ हुन्छ नि मलाई त्यो प्रार्थना गर्नै हुन्छ नि, आँखा चिम गरेर म गर्नै नसक्ने त्यो किन हौ किन त्यस्तो भयो क्या मलाई एक समयमा। अनि जब त्यो मेरो त्यो हुनु थालेपछि मेरो आँखा खोलेर मात्र प्रार्थना गर्ने मेरो बानी हुनु थाल्यो क्या प्रेजेन्ट, आँखा खोलेरै मात्र होइन। अनि जब आँखा खोलेरै मात्र जब प्रार्थना गर्ने मेरो बानी जब हुनु थाल्यो, तर मैले प्रार्थना गर्ने, प्रभु होइन, यो दुष्टले मलाई तपाईँसँग त्यो एक हुनबाट मलाई गाह्रो बनाउँदैछ, तपाईँसँग त्यो एक हुन्छ नि क्लोज भएर प्रार्थना गर्न मलाई गाह्रो बनाउँदैछ। अनि जब मैले यो कुरालाई थाहा गरेँ तब मैले जबरजस्ती के गर्न थालेँ थाहा छ? प्रार्थना गर्दाखेरि आँखा चिम गरेर प्रभुसँग झन् प्रार्थना गर्न थालेँ, झन् प्रार्थना गर्न थालेँ, झन् प्रार्थना गर्न थालेँ मैले। किनभने केही समयमा त्यो प्रार्थना आँखा चिम गरेर प्रार्थना गर्न थाल्यो भने त्यो हुन्छ नि एक प्रकारको डर जस्तो आउने क्या मनमा, बुझ्नुभयो नि? तर मैले त्यसपछि के गरेँ, झन् आँखा चिम गरेर जब मैले प्रार्थना गर्न थालेँ नि प्रेजन, तपाईँलाई म भनौँ ममा भएको डर झन् त्यो फियर चाहिँ उडेर गयो, बरु उल्टा मैले दर्शन देख्न थालेँ प्रार्थना गरेर, आँखा चिम गरेर प्रार्थना गर्दाखेरि।
झन् भिजुअलाइज देख्न थालेँ क्या मैले अगाडि। प्रभुले मलाई देखाउन थाल्नुभयो क्या, अगाडि भिजनहरू आउन थाल्यो। मैले तपाईँलाई किन भनेको भने सुरुमा मलाई किन आँखा चिम गरेर प्रार्थना गर्दा डर लाग्न थाल्यो भने त्यो दुष्टले ममा ल्याएको चाहिँ त्यो एउटा गाह्रो अवस्था रहेछ प्रेजन। किनभने जब म परमेश्वरको योजना यसले भिजन देख्नु सक्छ, जब उसलाई थाहा भयो नि दुष्टले ममा डर हालिदियो क्या मनमा। त्यही कारण आँखा गरेर चिम गरेर प्रार्थना गर्यो कि कस्तो डर डर लागेर आउने, अनि आँखा खोलेरै प्रार्थना गर्ने। तर आँखा खोलेर जब प्रार्थना गरिन्छ नि डिस्ट्र्याक्ट त्यसै हुन्छ। तर जब आँखा चिम गरेर प्रार्थना गरिन्छ डिस्ट्र्याक्ट हुँदैन। प्रभुसँगको त्यो एउटा त्यो भनौँ त्यो एउटा रिलेसन, त्यो एउटा सम्बन्ध, नजिकता जब हुन थाल्छ नि, जब मैले आँखा चिम गरेर जब प्रार्थना गर्न थालेँ, जति प्रार्थना गर्न थालेँ मैले आफूले जब त्यो कुरालाई लिएर तपाईँलाई म भनौँ मैले भिजन देख्न थालेँ क्या त्यसपछि। आमेन। त्यही कारणले गर्दा जहिले पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा हाम्रो ब्याड कुरालाई चाहिँ गुडमा परिवर्तन गर्नुहुन्छ, अझै आशिषमा। तपाईँले एस्तरको पुस्तकमा हेर्नु भने त्यति बेलाको समयमा हामान भन्ने एउटा व्यक्तिले मार्दकैलाई र यहुदीलाई मार्ने षड्यन्त्र रच्छ। उसले के गर्छ? मार्ने षड्यन्त्र रच्छ। उसले हामानले मार्दकैलाई मार्नको लागि फाँसीको त्यो के भन्छ त्यो उयो पनि बनाउँछ, त्यो घाँटीमा बेरेर राख्नेलाई के भन्छ त्यो झुन्डाउने फाँसी बनाइदिन्छ क्या, किनभने अब मार्नु परेको छ यसलाई, बुझ्यो नि। उसले सोध्छ, उसले विचार गर्छ अब मार्छु। तर तपाईँलाई के लाग्छ हामानले नै विचार गरेर मार्नु खोजेको? प्रेजन खासमा हामानको विरुद्ध उसलाई उठ्नलाई शैतान उसको मनमा बोलेको प्रेजन, उसको जीवनमा गाह्रो ल्याउनलाई दुष्टले उसको मनमा आवाज हालिदिन्छ प्रेजन। याद गर्नुहोस्, जहिले पनि तपाईँको जीवनमा खराबीको पछाडि जहिले पनि दुष्ट बोलिरहेको हुन्छ है प्रेजन, जहिले पनि, जहिले पनि दुष्ट बोलिरहेको हुन्छ। तपाईँको मनमा फुसफुसाउने सबै शैतान हुन्छ प्रेजन। यो कुरा जहिले याद गर्नुहोस्। तर जब हामानले मार्नु खोज्छ नि प्रेजन, त्यति बेला मार्दकैलाई र त्यो सारा यहुदीलाई नष्ट गर्छु भनेर योजना राख्छ। उसले खराबी गर्न थाल्छ, गाह्रो कुरा ल्याउन थाल्छ। तर उल्टा भएर उसले बनाएको फाँसीको फन्दामा ऊ आफै पर्छ, ऊ आफै मर्छ। तर उल्टा मार्दकैको झन् सम्मान हुन्छ, परमेश्वरले सम्मान बनाउनुहुन्छ, राजाले उसलाई झन् आदर गर्न थाल्छ, राजाले उसलाई इज्जत र सम्मान दिन्छ। मैले किन यो कुरा तपाईँलाई भनेको भन्दा तपाईँको जीवनमा जब पनि गाह्रो हुन्छ प्रयोजन याद गर्नुहोस्, जहिले पनि दुष्टले तपाईँको जीवनमा गाह्रो कुरा ल्याउँछ तपाईँलाई परमेश्वरमा नबढोस् भन्नलाई, तपाईँको जीवनमा परमेश्वरको योजना पुरा नहोस् भन्नलाई। तर परमेश्वरले त्यही गाह्रो कुरामा तपाईँलाई झन् महिमामा राम्रोमा उठाउनुहुन्छ प्रयोजन। जहिले पनि याद गर्नुहोस्। र यो घटना मैले आज जस्ट भनेको होइन, मैले तपाईँलाई बाइबलमा तपाईँले पढेर पाउनु भने हरेक कुरामा त्यही छ, त्यही छ प्रयोजन, त्यही छ। तपाईँको नराम्रो परिस्थितिलाई राम्रोमा परिवर्तन गर्ने परमेश्वर मात्र हुनुहुन्छ। र नराम्रो हुँदै गर्दा परमप्रभुले नराम्रो गर्नुभयो नसोच्नुहोस्, जहिले पनि यसको पछाडि दुष्टको हात हुन्छ प्रयोजन। किनभने यो एउटा आत्मिक संसारमा तपाईँलाई आत्मिक आक्रमण हुने कुरा हो क्या प्रयोजन। र जहाँ दुष्टको हात हुन्छ नि तपाईँलाई गिराउनलाई, तर परमेश्वरले भरे त्यही बिचबाट तपाईँलाई माथि उठाउनुहुन्छ प्रयोजन, महिमामा उठाउनुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दा तपाईँको ब्याड सिचुएसनलाई गुडमा बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर प्रियजन म तपाईँलाई भन्छु, कहिले पनि गाह्रो कुरा तपाईँको जीवनमा हुँदैछ भने गनगन नगर्नुहोस्, बुझ्नुभयो नि। गाह्रो कुरा हुँदैछ भने के भएको नभन्नुहोस् प्रियजन। गाह्रो कुरा हुँदैछ भने फेरि त्यो कुरामा बढेर नजानुहोस्, बरु तपाईँलाई गाह्रो हुँदैछ भने प्रभुसँगको नजिकतामा जानुहोस्, प्रभुसँग समय बिताउनुहोस् प्रियजन। झन् प्रभुको नजिक जानुहोस्, झन् गाह्रो हुन्छ झन् प्रभुको नजिक जानुहोस् प्रियजन। आफूले आफूलाई पुस गर्नुहोस् प्रियजन। मण्डली सेवकाई हरेक कुरामा झन् प्रभुसँग हिँड्नुहोस् प्रियजन। तपाईँलाई अरूलाई सुसमाचार सुनाउनु अलिक गाह्रो भएको जस्तो हुन्छ, लाज लागेको अप्ठ्यारो भएको जस्तो हुन्छ, झन् सुसमाचार सुनाउन थाल्नुहोस् प्रियजन। दुष्टले तपाईँलाई त्यो एउटा सेम त्यो हुन्छ नि सरम हालिदिनु सक्छ भित्र प्रियजन, बुझ्नुभयो नि। तर त्यो सरमको बिचमा बरु उल्टा झन् बोल्ड हुनुहोस् प्रियजन। अनि परमेश्वरको योजना तपाईँले देख्नुहुन्छ कि कति शक्तिशाली रूपमा तपाईँको जीवनमा पुरा हुन थाल्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। मण्डली, म तपाईँलाई भन्छु, हाम्रो ब्याड सिचुएसनलाई गुडमा परिवर्तन गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। र तपाईँको जीवनमा परिवारमा ब्याड छ, परमेश्वरको नजिक जानुहोस्, कहिले टाढा नजानुहोस्, प्रभुको नजिक जानुहोस् प्रियजन। आमेन। साह्रो भइरहेछ, गाह्रो भइरहेछ, प्रभुको नजिक जानुहोस् प्रियजन। झन् प्रभुको नजिक जानुहोस् प्रियजन, तब तपाईँले परमेश्वरको महिमा देख्नुहुनेछ। आमेन। आउनुहोस् प्रियजन, हामी सबैजना प्रार्थना गरौँ। महान परमेश्वर बुवा, तपाईँलाई धेरै धन्यवाद छ यो वचनको लागि, यो समयको लागि।
तपाईँले दिनुभएको वचनको प्रकाश अनुसार प्रभु कार्य गर्नुहोस्। तपाईँको आत्माले प्रभु कार्य गर्नुहोस्, म प्रार्थना गर्छु। तपाईँ स्वयं परमेश्वर हुनुहोस्, म प्रार्थना गर्छु प्रभु। र हामीलाई तपाईँको त्यो महिमामा उठाउने तपाईँ हुनुहुन्छ भनिकन जान्नलाई, त्यो आत्मिक संसारहरूलाई बुझ्नलाई, त्यो आत्मिक संसारमा भएको घटनाहरूलाई, आत्मिक संसारमा गरिने आत्मिक कुराहरूलाई बुझ्ने हामीलाई ज्ञान बुद्धि दिनुहोस्, त्यो शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। प्रार्थना गर्छु। सबै कुराको लागि धन्यवाद। आजको वचनमा आशिष गर्नुहुने परमेश्वर तपाईँलाई महिमा होस्। धन्यवाद, धन्यवाद, धन्यवाद येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। हालेलुया।